दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै संसदहरू उत्तिकै महत्त्वपूर्ण छन् भने संघीय संसद र प्रदेश सभाका कर्मचारीका लागि एउटै सेवा गठन गर्न पहल गरिने। एकै दिन तोलामा 8200 रुपियाँले घट्यो सुनको भाउ। दिल्लीमा रासपा सरकारका 5 प्राथमिकता के के हुन्? नारायणगढ बुटवल यात्रा अब 2 घण्टामै हुन सक्ने, हट्यो धुलो र शास्ति भयो पिच। सगरमाथामा 6 दिनसम्म फसेका नेपाली गाइडको चमत्कारी उद्धार, परिवारले सुरु गरिसकेका थिए अन्तिम संस्कार। 25 वर्षका रामेश्वर बने रासपा नुवाकोट सभापति। नुवाकोटका सभापति भने चालकको मापसे गरी चलाएको जीपमा 200 मिटर तल खस्यो र एकजनाको भयो मृत्यु। जेनजी आन्दोलनमा के भयो? लिली थापाले खुलाइन् यस्तो अनेक रहस्य। म पुनः गृहमन्त्री बने 2 महिना तस्बिर नखिच्नु सुदन गुरुङको भनाई। प्रधानमन्त्रीको निर्देशन अनुसार काम गरिरहेको स्वास्थ्य मन्त्री मेताको भनाई र अब यसलाई कसरी लैजानुपर्छ भन्नेमा बालेन सरकार नै अलमल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, सुदन गुरुङले भनेका छन्, म गृहमन्त्री बने भने 2 महिना मेरो पिक्चर खिच्न नआउनुहोला। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङले आफ्नो सम्पत्तिका विषयमा उठाएका प्रश्नहरूको छानबिनमा र त्यो निम्ति सहजीकरण गर्न मन्त्रीबाट राजीनामा दिएको बताएका छन्। आइतबार र जेठ 24 गते रासपा गोर्खा जिल्ला अधिवेशनको क्रममा उनले सार्वजनिक पदमा रहँदा उठाएका सवालहरूको जवाफ दिन आफू पूर्ण रूपमा जिम्मेवार बनेको प्रश्न पारेका थिए। मैले सार्वजनिक पदमा बसेका र बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेरै छानबिन समिति समक्ष बयान दिएको हुँ। उनले भने, बयानका क्रममा कतिपय प्रश्नहरू निकै कडा थिए, जसले मैले सोही अनुसारको सहज र स्पष्टीकरणको जवाफ दिएको छु। बयानका बेलाको एउटा रोचक प्रसङ्ग कोट्याउँदै उनले भने, समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई तपाईँको पनि सम्पत्ति छानबिन गराउन त भनेर प्रति प्रश्नको उत्तर दिए भनेका छन्। छानबिन समितिको प्रतिवेदन हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगिसकेको र आफूले पूर्ण रूपमा सफाई पाउने आशावादी रहेको गुरुङले बताएका छन्। पुनः गृहमन्त्री बने 2 महिना तस्बिर खिच्न नआउनु। उनले आफू निर्दोष साबित हुने र सरकारले पुनः गृह मन्त्रालयको जिम्मेवारी सुम्पने आश व्यक्त गरेका छन्। यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिनासम्म केही नहुने अर्थात् गर्न नहुने बताएका छन्। सचिवालयका अनुसार सांसद गुरुङले रासपाको सङ्गठन निर्माण र आउँदो नेतृत्वको कार्यशैलीका बारेमा पनि स्पष्ट धारणा राख्ने, अब बन्ने जिल्ला सभापति राजधानी केन्द्रित हुन नहुने समेत बताएका छन्। अब बन्ने सभापति जिल्लामै बसेर पार्टीका गतिविधि अगाडि बढाउनुपर्छ उनको भनाइरहेको छ। राजधानीमा बसेर जिल्लाको सभापति बन्ने हो भने चुनावका बेला मात्र जनता माझ पुगिन्छ, जसले पार्टीलाई फाइदा गर्दैन। कार्यक्रममा उनले आफू गृहमन्त्री हुँदा आम जनताबाट अद्भुतपूर्ण साथ र सहयोग पाएको स्मरण समेत गरेका छन्। निर्वाचनमा विजय गराउने गोर्खाका मतदातालाई गुरुङले फेरि पनि धन्यवाद ज्ञापन गरेका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यति बेला दिल्लीबाट प्रधानमन्त्रीको भनाइ उद्धत गर्दै परराष्ट्र मन्त्रीले भने, बेलायतलाई गुहार्नु पर्ने कुनै जरुरी देखिएको छैन। शिशिर खनाल। परराष्ट्र मन्त्री शिशिर खनालले सीमा विवादमा बेलायतको मध्यस्थता नराखेको बताएका छन्। नयाँ दिल्लीमा पत्रकारसँग बोल्दै खनालले नेपाल भारतको सीमा विवादको विषयमा बेलायतको मध्यस्थता खोजेको भनाई दस्तावेजहरूको पहुँचको कुरा गरेको बताएका छन्। सांसद प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादका लागि बेलायत सरकारसँग कुरा गरिरहेको बताएका थिए। त्यसको जवाफमा परराष्ट्र मन्त्री खनालले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्दछन्। हामी युकेका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्ने मात्र चाहेका हौँ। यसको अर्थ हामीले मध्यस्थता मागेका होइनौँ। खनालले प्रधानमन्त्री बालेनको भनाइमा थप व्याख्या गर्दै नेपाल र भारत बीच आपसी कुराकानी र कूटनीतिक माध्यमबाट सीमा विवाद समाधान गर्न चाहेको समेत उल्लेख गरेका छन्।
किनभने यसलाई तेस्रो पक्षलाई गर्यो भने झन यसमा गडबड हुन सक्ने र नेपाल भारतको सम्बन्धमा त्रुटि आउन सक्ने उनको प्रसङ्ग रहेको छ भने यसलाई देख्न नहुने अर्थात् नेपाल भारत मिलेरै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। एमालेको कार्यविभाजन, बास्कोटाको प्रश्न, सोचे काम हाम्रो होइन, आदेश पालना गर्ने मात्र हो भन्ने प्रश्नको जवाब दिएका छन्। उनले भन्ने गरेका छन् र नेकपा एमालेका गोकुल बास्कोटाले पार्टीको कार्यविभाजन र कार्यशैलीप्रति असन्तुष्ट प्रकट गरेका छन्। सामाजिक सञ्जालमा धारणा राख्दै बास्कोटाले पार्टीभित्रको आन्तरिक लोकतन्त्र, निर्णय प्रक्रिया र कार्यकर्ताको भूमिकालाई लिएर प्रश्न उठाएका हुन्। उनले फेसबुक पोस्ट मार्फत आफूलाई खगोल शास्त्र, भौतिक शास्त्र, रसायन शास्त्र, जीव विज्ञान, प्राणी विज्ञान जस्ता विज्ञानका विषय मात्र नभई अङ्कगणित, बीजगणित र लेखागणित र इन्जिनियरिङको कुनै पनि ज्ञान नभएको भन्दै व्यङ्ग्यात्मक रूपको विषय उठान गरेका छन्। यति धेरै विधानको ज्ञान नभए पनि एमालेको हालैको कार्यविभाजन हेर्दा पार्टीभित्र कार्यकर्ता र तल्ला तहको कमिटीमाथि उनले प्रसङ्ग भने व्यक्त उठाएका छन्। बास्कोटाले पार्टीको पछिल्लो कार्यविभाजनलाई सैनिक गठनसँग तुलना गरेका छन्। एमालेको यो ढाँचा हेर्दा सोच्ने र नीति निर्माण गर्ने काम कार्यकर्ताको नभई केवल माथिको आदेश पालना गर्ने र लड्ने मात्र भएको उनले बुझेका छन्। सोच र विवेक प्रयोग गर्ने लोकतन्त्र र स्वतन्त्रता नभई केवल सैनिक ढाँचामा आदेश मात्र तामेल गर्ने हो भने एमाले देशको पहिलो पार्टी कसरी बन्छ भन्दै उनले कृत्रिम बौद्धिकतालाई पनि सोधेका छन्। उनले लेखेका छन्, न एनोनोमिक, न फिजिसियन, न कन्ट्रोभेटिक, न बायोलोजिक र न जुजोली अर्थात् मेन्ट, न अल्जेब्रा योल्टिक, न इन्जिनियरको कुनै हाँगो थाहा छैन। तर एमालेको कार्य विभाजन हेर्दा यस्तो लाग्छ, सोचे काम राम्रो होइन, सोच्ने काम राम्रो होइन, आदेश पालना गर्नु र लड्नु हो। सैनिक सङ्गठनमा जस्तै म एआईलाई सोध्छु, एमाले पहिलो र पहिलो पार्टी कसरी बन्छ? यी र यस्तै प्रश्नले गर्दा यति बेला सबैको गम्भीर ध्यान आकर्षण गराएको छ। दर्शक महानुभावहरू, यी यस्तै प्रश्नसहित हामी उपस्थित भएका थियौँ कि प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार राति 10:15 आफ्नो फेसबुक अकाउन्टमा गरेको एउटा छोटो व्यङ्ग्यात्मक पोस्टले अहिले सामाजिक सञ्जाल तातेको छ। प्रधानमन्त्रीले लेखेका थिए, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनु न, मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर छ भने यसो दिनु न भन्ने लेखेका थिए। यो पोस्टसँगै प्रधानमन्त्रीको पदीय गरिमा, पदीय मर्यादा र कार्यशैलीलाई लिएर सर्वसाधारणहरूदेखि बुद्धिजीवीहरूसम्म विभाजित भएका छन्। कतिपयले यसलाई कर्मचारी तन्त्रमा रहेको सोर्स फोर्स र विकृति विरुद्धको कडा प्रहार भनेका छन् भने कतिपयले यसलाई देशको कार्यकारी प्रमुख सुहाउँदो व्यवहार नभएको भन्दै आलोचना गरिरहेका छन्। प्रधानमन्त्रीको यो पोस्टको सम्बन्ध बहलवाला सचिव कृष्णहरि पुष्करसँग जोडिएको छ। आगामी 24 असारमा बर्खास्त हुन लागेका सचिव पुष्करले प्रधानमन्त्रीलाई सोझै मेसेज पठाएर मुख्य सचिव बन्न विशेष ध्यान दिन वा राजदूत पदका लागि सहयोग गर्न अनुरोध गरेको खुल्न आएको थियो। उनले आफू पनि प्रधानमन्त्रीकै गृह जिल्ला महोत्तरीको बासिन्दा भएको नाता लगाउँदै सामन्तित देखाउन खोजेका थिए। यही सोर्स फोर्स लगाउन खोज्ने प्रवृत्तिलाई मजाकको रूपमा प्रस्तुत गर्दै प्रधानमन्त्रीले फेसबुकमा उक्त पोस्ट गरेका हुन्। सचिव पुष्करलाई भने सोझै प्रधानमन्त्रीलाई मेसेज पठाएर चेन अफ कमान्ड उल्लङ्घन गरेको र व्यक्तिगत स्वार्थका लागि दबाब दिएको भन्दै प्रहरीले सोधपुछ समेत गरेको थियो। आलोचना यो स्तरको पोस्ट लेख्न जरुरी थियो र क्याबिनेटमा मन्त्री, सांसद र सल्लाहकारहरूले समेत उक्त पोस्टलाई व्यङ्ग्यात्मक टिप्पणी गरिरहँदा देशको उच्च ओहदामा बस्नेहरूको यो व्यवहारकोले कूटनीतिक मर्यादा र प्रशासनिक स्तरसम्मलाई कता लैजाँदैछ भन्ने चिन्ता पनि उत्तिकै देखिन थालेको छ। सामाजिक सञ्जालमा धेरैले प्रधानमन्त्रीको यो शैलीलाई अपरिपक्वता र हलुका भनेका छन्। सन्तोष कार्कीले टिप्पणी गर्दै लेखेका छन्, एउटा देशको कार्यकारी प्रमुखले सामाजिक सञ्जालमा व्यक्त गर्ने विचारले राष्ट्रको गरिमा झल्काउँछ। यो टिप्पणी अत्यन्तै हलुका देखियो। साहित्यकार सरिता तिवारीले पनि प्रधानमन्त्रीलाई राजनीतिक कूटनीतिक नजान्ने मूर्खताको सिलसिला नथप्न सुझाव छन्। त्यस्तै शङ्कर ढकालले पनि कुनै राष्ट्र सेवकले गल्ती गरेको भए कारवाही गर्ने बाटो हुँदाहुँदै सार्वजनिक रूपमा बेइज्जत गर्नु उचित नभएको तर्क गरेका छन्। केही आलोचकहरूले त प्रधानमन्त्रीले नेपाली भाषाको सट्टा रोमन प्रयोग गरेर भाषाको क्षयीकरण गर्न सहयोग पुरेको भन्दै भाषामा पनि लय सच्याउनु पर्ने भन्ने कुराहरूको सुझाव दिइरहेका छन्। प्रधानमन्त्रीको यो हरकतलाई केपी शर्मा ओलीको विगतको उखान टुक्का र ठट्टासँग तुलना गर्दै हेमन्त गिरीले लेखेका छन्, राजनेता बन्न हिँडेका नेताहरू हरेक कुरालाई मजाक बनाउँदा आफै एउटा मजाक बन्न पुगिरहेको बताएका छन्। समर्थक भन्छन्, सुशासनका लागि व्यङ्ग्य जरुरी छ। अर्कोतर्फ प्रधानमन्त्रीका समर्थकहरूले यसलाई बालेन शैलीको सुशासन भनेका छन्। अनुजा खड्कालाई र उनका अनुसार पोस्ट बुझ्नेका लागि निकै गहिरो र व्यङ्ग्यात्मक छ, जसले शक्ति र पहुँचको आधारमा पद हत्याउन खोज्नुहरूले पनि यो सन्देश सुन्नुपर्नेछ। भावना राउतले प्रधानमन्त्रीको पनि व्यक्तिगत जीवन र फेसबुक चलाउने अधिकार हुने तर्क गर्दै भनेकी छन्, हामीले पुराना नेताहरूको अनुहार हेर्ने बानी परेकाले युवा नेताहरूले मान्छे जस्तो व्यवहार गर्दा अनौठो लागेको होला। नेतृत्वको मूल्याङ्कन उसको निर्णय र कार्य सम्पादनबाट गरिनुपर्छ भन्ने कुरामा तर्क वितर्क चलिरहेको छ। सांसद हर्कराज राई ट्राफिक कारवाहीमा पर्ने भएका छन्। प्रतिनिधि सभा सदस्य हर्कराज राई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारवाहीमा पर्ने भएका छन्। उदयपुरमा मोटरसाइकल चलाउँदै गर्दा एक हातले सवारी नियन्त्रण र अर्को हातले भिडियो खिच्ने क्रममा दुर्घटनामा परेका उनी विवादमा तानिएका छन्। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो सांसद राईले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले मोटरसाइकलबाट भिडियो खिचिरहेको देखिन्थ्यो। सोही क्रममा उनी दुर्घटनामा परेका थिए। घटनापछि सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक वृत्तमा उनले चर्को आलोचना खेप्नु परेको छ। घटनाको प्रक्रियामा कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख एसपी दीपक गिरीले सांसद राईले ट्राफिक नियम विपरीत सवारी सञ्चालन गरेको अर्थात् चलाएको भन्दै यसमा उनलाई कारवाही गर्नुपर्ने बताएका छन्। उनका अनुसार चलिरहेको मोटरसाइकलमा मोबाइल प्रयोग गरी भिडियो खिच्नु सवारी तथा यातायात व्यवस्थापन ऐन विपरीत भएको कार्य हो।